पछिल्लो यो जुन जेन-जी आन्दोलन छ, अघि हामीले विश्लेषण गर्यौं, 2007 सालदेखि पटक पटक संविधान पनि चेन्ज भयो, राजनैतिक प्रणाली पनि चेन्ज भयो, तैपनि देशमा सुशासन, शान्ति, समृद्धि हुन सकेन। त्यसकारण यी कलिला बालबालिकाहरूले चाहिँ शहादत गरेर आएको यो जुन जेन-जी क्रान्ति, आन्दोलन, विद्रोह जे नाम दिनुहोस्, फेरि फेरि यस्ता खालका आन्दोलन र क्रान्तिहरू चाहिँ देशले भोग्नु नपरोस्, यसलाई फुल स्टपमा ल्याउनु सकिन्छ कि भन्ने।
बोल्ने मान्छेले गर्दैन, गर्ने मान्छेले बोल्दैन। ओके। कोहीले सोचेको थिएन कि जेन-जी आउँछ 2 घन्टामा टाट पल्टाइदिन्छ, धोएर राखिदिन्छ, धोबी पछाड गरिदिन्छ। कोही एक व्यक्तिले कोही भविष्यवाणी गरेको थियो, सोचेको थियो?
होइन, जस्तै मेरो उद्देश्य के थियो कि म मधेसमा, मधेस धेरै पछाडि छ, म चाहिँ।
जनता चाहिँ गरिब, पेट पाल्नलाई तपाईँको चाहिँ विदेश जानुपर्ने, नेता चाहिँ धनी, तपाईँको चाहिँ राडो रोलेक्स, तपाईँको चाहिँ दुनियाँ लाएर। त्यही भएर मैले भन्छु नेपालमा दलीय व्यवस्था नेपाल फाप्दैन, देखिसक्यो। दल हुनु हुँदैन। मैले जानेको चाहिँ म कुनै पार्टीको पनि होइन,
भनेपछि माथि सङ्घमा पनि बिन दल बिन
सबै स्वतन्त्र हुनुपर्छ, दल भन्ने व्यवस्था हुनु हुँदैन।
फेरि किनबेच होला नि त, यहाँ त सांसदहरू त किनबेच भइहाल्छ।
अब म बताउँछु, म जन्मेर आजसम्म यत्रो 45 वर्षको उमेर हुने बेलासम्म मैले अहिलेसम्म पार्टीको सदस्यता लिएको छैन, कुनै दलमा पनि छैन।
त्यही त यो कार्यक्रमको पोहोरमा हुनुहुन्छ सर।
एकदमै राष्ट्रभक्त मान्छेमा म हजुरलाई भन्छु, नेपाललाई विकासमा लाने हो भने, नेपालको मोडलमा लाने भने यो प्रदेश सबै खारिज गरेर जम्मा 3टा मात्रै राख्न आवश्यक छ, हिमाली प्रदेश, पहाडी र तराई। बुझ्नुभयो नि? कुनै जातिको आधारमा, धर्मको आधारमा नजाउँ, 3टा। 75 जिल्लालाई झारेर 25वटामा लिएर आउनुहोस्, बुझ्नुभयो?
यो मुलुकले यति बेला निकास खोजिरहेको छ, धेरै साथीहरूले राखिसक्नु भएको छ। यस्तो निकास खोजेको छ कि शान्तिपूर्ण निकास खोजेको छ कि त्यो बाटो पनि छ। हामीले प्रधानमन्त्रीज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई उहाँको सल्लाहकार मार्फत प्रष्ट रूपमा यी यी बुँदाहरू छन् है, अहिलेको प्रधानमन्त्रीको भूमिका यो छ, यो धारामा टेकेर शान्तिपूर्ण तवरले जान सकिन्छ भनेर भनेका छौँ।
बारम्बार बारम्बार हरेक पटक हरेक ठाउँ पढ्दा लेख्दा, स्वास्थ्य उपचार लिँदा, रोजगारीको लागि जाँदा, कतै उम्मेदवार बन्दा, कोही आवेदक बन्दा हामीले अहिलेसम्म जे चिज जुन वितृष्णा जुन हामीले दोस्रो दर्जाको नागरिकको रूपमा आफूलाई पायौँ नि, म होइन, तपाईँ मात्रै होइन, अधिकांश नेपालीहरूले जे अनुभूति गर्यौँ त्यसको परिणाम हो त्यो। त्यो परिणामलाई स्वीकार गर्नुपर्छ। फेरि पनि यसले गर्यो, त्यसले गर्यो, अर्कोले गर्यो, त्यो छुट अब कसैलाई पनि दिनु हुँदैन।
हामीले पटक पटक एउटै कुरा मात्र भनेका छौँ। एकदम छोटोमा म पहिला यो कुरा यहाँलाई भन्न चाहन्छु। एक, जेन-जी पुस्ताको आह्वानमा नेपालमा जेन-जी क्रान्ति सम्पन्न भएको छ, या त्यो चाहिँ सम्पूर्ण पुस्ताको हो, सम्पूर्ण नेपालीहरूको हो र यो आन्दोलनलाई सबैभन्दा पहिला चाहिँ संस्थागत गर्नुपर्छ भनेका छौँ। यसको रक्षा र विकास र यसलाई संस्थागत गर्नुपर्छ भनेका छौँ, एक नम्बर। दोस्रो नम्बर चाहिँ जेन-जी आन्दोलनकै जगमा बनेको सरकार भएको कारणले यो सरकारको निर्वाचन गर्ने अन्तरिम सरकारका रूपमा होइन, यसले विशेष गरी चाहिँ तपाईँको तीनटा कामहरू गर्न जरुरी छ। एक नम्बरमा शक्तिशाली भ्रष्टाचार आयोग गठन गर्न, त्यो कसै कुनै कानुन कुनै धारा संविधानले रोक्दैन, एक नम्बर त्यो। दोस्रो नम्बर चाहिँ यति गरिसकेपछि सरकारले निर्वाचन गर्नु छ। निर्वाचनका निम्ति चाहिँ हामीले भनेका छौँ बेजिल्ला अर्थात् विभिन्न सहरहरूमा टाढा टाढा विकटका जिल्लाहरूबाट बसोबास गर्ने आम मतदाताले भोट हाल्न पाउने व्यवस्था गर्नुपर्छ। त्यसका निम्ति निर्वाचन आयोग त्यस्तै पुनर्गठन हुन पर्यो या त्यस्तै चुस्त दुरुस्त हुन पर्यो, होइन? त्यसै गरी विदेशमा बस्ने तमाम 80 लाख हाम्रा मतदाताहरूले मतदान गर्न पाउनुपर्छ भनेको छु। किनभने झन्डै काठमाडौँमा मात्रै बस्ने 18 लाख मतदाताहरूले यो जेन-जी विद्रोहलाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ समर्थन गर्नुभएको छ, लड्नु भएको छ, त्यसको डेटा छ हामीसँग। त्यसै गरी विदेशमा बस्ने करिबन 38 लाख भन्दा बढी मतदाताहरूले यो जेन-जी विद्रोहका निम्ति चाहिँ त्यो अगावै खबरदारी गर्ने र यसलाई पूर्ण रूपमा समर्थन गर्नुभएको छ। यसो भएको कारणले मैले लामो भनेर यसको स्टेक होल्डरको विषयमा म लामो भन्न चाहिनँ, मात्रै मैले के भने यदि यो सरकार जेनजी आन्दोलनको जगमा बनेर त्यही म्यान्डेट अनुसार चलिरहेको छ भने म पूर्ण विश्वस्त छु कि यो सरकारले निर्वाचन त्यस्तै तयारीमा गर्ने गरी फागुन 21 गतेको चुनाव गर्ने गरी तयारी गरिरहेको छ। हामी भन्न चाहन्छौँ, यदि सरकार अलमल परेको छ भने, सरकारलाई कुनै समस्या छन् भने, सरकारलाई कुनै प्रभाव छ, दबाव छ भने हामीलाई भन्नुहोस्। हामी सती साल चाहिँ ठिङ्ग यो सरकारको रक्षाका निम्ति उभिएका छौँ। किनभने यो आन्दोलन, जेनजी आन्दोलन, यो जेनजी विद्रोह चाहिँ हाम्रो आह्वानमा भएको हो। प्रष्ट रूपमा यहाँनिर म दावाका साथ भन्न चाहन्छु, यो जेनजी विद्रोह हाम्रो जगमा, हाम्रो आह्वानमा भएको, यसको रक्षा हामीले गर्छौँ। अप्ठ्यारो छ भने ठिकै छ, गाह्रो भएको छ भने हामी तयार छौँ, यो सरकार सञ्चालन गर्न हामी सक्छौँ। मात्रै कुरा के थियो भने विद्रोही र तत्कालीन बेलाको सरकार पक्ष बीचमा एउटा सामञ्जस्यता ल्याउन सक्छ, समन्वयकारी भूमिका यो सरकारले ल्याउन सक्छ भनेर हामीले छानेर सुशील कार्कीज्यूलाई चाहिँ प्रधानमन्त्री बनाएका हौँ। मैले यति राखेँ।
धन्यवाद हेमजी। म त्यसैको हाम्रो सँगैको छेउको साथी सूर्यदीप रेग्मी कहाँ गएँ। रेग्मीजी, सुर्खेतबाट आउनु भएको छ, मलाई लाग्छ सम्भवतः यही कार्यक्रमकै लागि तपाईँ त्यति टाढाबाट झन्डै 15,000 जाने 15,000 रुपियाँ आउने खर्च गरेर प्लस अरू त एक्सपेन्सेस छँदैछन्, त्यत्रो खर्च पनि गर्नुभएको छ, समय पनि दिनुभएको छ। राजनीतिप्रतिको यो के उत्साह हो अथवा चाहिँ अब नयाँ स्वतन्त्रमा पनि म पनि खुट्टा जमाउँछु भन्ने हो अथवा मौकामा चौका हान्नुपर्छ भन्ने हो अथवा के छ समग्र कर्णालीतिरको? लौ न 2 मिनटभित्र।
यसलाई मैले सामान्य रूपले हेर्छु यहाँले गर्नुभएको प्रश्नलाई। सबैभन्दा पहिले जेनजी विद्रोहपछि पहिलोपटक काठमाडौँ, त्यो पनि यहाँहरूले आयोजना गरेको कार्यक्रममा उपस्थित भएको छु। जेनजी विद्रोहमा वीरगति प्राप्त गर्ने सम्पूर्ण शहीदहरूप्रति सम्मान, भावपूर्ण श्रद्धा सुमन र वीर योद्धाहरू जो घाइते हुनुहुन्छ, अघि एकजना साथी पनि यहीँ हुनुहुन्थ्यो, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। म 10 वर्षदेखि सोसियो पोलिटिकल एक्टिभिस्टकै रूपमा काम गरेको, यहाँहरूमध्ये कतिले चिन्नुहुन्छ चिन्नुहुन्न। अहिलेका गृहमन्त्रीसँगै हामी कुनै दिन एउटा दल पनि खोलेका थियौँ होइन, त्यो दलमा उहाँ 2 वर्ष रहनुभयो, अलि बढी 2 वर्ष म रहेँ, त्यसपछि स्वतन्त्र भयौँ, काप्रे सरहरूसँग पनि भेट भयो होइन। यो हुटहुटी चाहिँ परिवर्तनकै थियो, कहाँ गएर गर्ने, कसरी गर्ने, के गर्ने। यहाँ आएपछि म एउटा कुरामा चाहिँ के क्लियर भएँ भने धेरै वक्ताहरूले पनि, जेनजी साथीहरूले पनि जेनजी विद्रोह सबै पुस्ताको विद्रोह हो भनिदिनु भयो। त्यसमा म किन खुसी भएँ भने मैले अघि पनि यहाँ टिपोट गरेको थिएँ। म कर्णाली प्रदेशको सुर्खेतको गुर्भाकोट नगरपालिकामा जेनजीहरूको 500 जनाको आन्दोलन लिड गरिरहेको थिएँ 24 गते तपाईँहरूले यहाँ विद्रोह गर्दा। भनेको मलाई के लाग्यो भने ती साथीहरू अब कहीँ न कहीँ त सङ्गठित हुनुपर्ने होला, जोडिनुपर्ने होला, ती 500 जना कर्णाली र काठमाडौँ पनि जोड्नुपर्ने होला, सुर्खेत र काठमाडौँ पनि जोड्नुपर्ने होला। विद्रोह भयो, विद्रोहपछि एउटा सरकार बनेको छ, सरकारप्रति सबैका आफ्ना टिप्पणीहरू होला। मेरो चाहिँ यो सरकार जेनजी पुस्ताको होइन अथवा यो विद्रोहको सरकार होइन, तर क्रान्तिपछि जन्मेको सरकार हो भन्ने छ है। फेरि जेनजी क्रान्तिपछि जन्मेको सरकार यही हो, तर यो हाम्रो सरकार होइन। यसले हामीले विद्रोहमा हामीले उठाएका एजेन्डाहरू, हामीले मुखरित गरेका प्रस्तावहरू यो सरकारले अक्षरशः गरिदिन्छ होला भन्ने मलाई लाग्दैन। त्यो दुई महिनाले देखाइसकेको छ, यसमा हामी प्रश्न हुनुपर्छ। अनि अर्को निर्वाचनको कुरा धेरै आएको छ, निर्वाचन हुन्छ कि हुन्न भन्नेमा म बिहानसम्म चाहिँ निर्वाचन तोकिएकै मितिमा हुन्छ भन्ने थिएँ है, आज बिहानसम्म यहाँ प्रवेश गर्ने बेलासम्म। अब चाहिँ अलि विचलित छु म, र मैले निर्वाचनलाई चाहिँ दुई तरिकाले सुरुदेखि नै विद्रोह पश्चात नै निर्वाचनलाई दुई तरिकाले लिएको थिएँ। जेनजी विद्रोहपछि जुन संस्थागत गर्ने कुराहरू आए भए, तर 2 महिनासम्म हामीले त्यसलाई संस्थागत लिपिबद्ध गर्न सकेनौँ। यो 2 महिनाको अवधि पनि नभइकन भदौ 24 गतेको रातिदेखि फागुन 21 गतेसम्म विद्रोहकै समय हो भन्ने मलाई लाग्छ। फेरि पनि उभिनुपर्ने हुन्छ। अहिले पनि हामी गाउँमा बस्छौँ है, म कुखुरा बाख्रा पालेर बस्छु। अलि 2-4 दिन बोल्न नपाएका, नसकेका, लुकेका हाम्रैतिरका नगर प्रमुखहरू ब्यारेकमा गएर सुतेको दिन थियो त्यो दिन। तिनीहरू अलि फेरि टाउको उठाएर ए पख है 21 गतेपछि भनेर हामीतिर औँला ठडाउन थालेका छन्। त्यसकारण यो विद्रोहकै समय हो। हामी त फेरि उनीहरूदेखि डराएर यसो भनिरहेको पनि होइन। कुन लोकमा लड्ने हो फेरि लड्ने, कुन चोकमा लड्ने हो फेरि लड्ने, कसरी लड्ने, लड्न लड्ने। तर हाम्रो नयाँ पुस्ताले बनाउन खोजेको यो देश, रूपान्तरण गर्न खोजेको यो देश हाम्रो पुस्ताका लागि, हाम्रो अझ अर्को आउने पुस्ताका लागि, अहिलेका अल्फाहरूका लागि त सुन्दर बनाएर दिनुपर्ने होला नि त। 10 वर्ष म आफैले अघि प्रसङ्ग बस भने 10 वर्ष म आफै सोसियो पोलिटिकल एक्टिभिस्टको रूपमा काम गर्दैछु, तर मैले नसकेर तपाईँहरू आउनुभयो नि होइन। आज स्वामित्वका रूपमा, अपनत्वका रूपमा सडकमा सँगै थियौँ, आवाज सँगै थियौँ, तर यो त तपाईँहरूले गरे हो नि त। यसको श्रेय तपाईँहरूलाई दिनलाई समस्या छैन। र अर्को म डम्बर सरको प्रश्नमा गएँ।
अवसरको कुरा गर्नुभयो, अवसरको कुरा गर्नुहुन्छ भने म कुनै एउटा पोलिटिकल पार्टीको पहिलो महाधिवेशनबाट केन्द्रीय सदस्य र प्रचार विभाग प्रमुख निर्वाचित भएको 2 महिनामा तपाईँहरूको बाटो गलत छ, सकिँदैन, बरु म भुइँ मान्छेहरूसँग बस्छु भनेर गाउँमा गएर बाख्रा र कुखुरा पालेको हुँ, पालेर बसेको छु। कसैलाई त्यो बाख्रा कुखुरा हेर्न मन छ भने पनि होइन, मेरो सामाजिक सञ्जालमा त्यो छरप्रष्टै छ, लटपत्रै छ है। धन्यवाद।
धन्यवाद। म डाक्टर बैठा सर कहाँ एकछिन पछि आउँछु, हरिशरण लामिछाने कहाँ पनि एकछिन पाउँछु। म मधेसको कुरामा सुन्न चाहिरहेको छु। मधेसमा के छ यो पछिल्लो जेनजीको आन्दोलन, त्यसपछि आएको परिवर्तन र अबको निकास, र खास गरेर चाहिँ मधेसमा पोलिटिकल अब जुन भनौँ न जुन अब परिवर्तनका कुराहरूमा चाहिँ युवाहरूको त्यसमा भूमिका, नयाँ शक्तिहरूको भूमिका, 2 मिनटमा तपाईँका स्पष्ट कुराहरू सुन्न चाहन्छु। जयप्रकाश गुप्ता सर,
धन्यवाद डम्बर सर। समग्रमा म एकैचोटि नमस्कार, धेरै नामहरू राखियो, म त्यसमा टाइम वेस्ट गर्न चाहन्न। 2 मिनट भन्नुभएको छैन सर?
2 मिनट नै, पछि म अर्को सेसनमा आउँछु, अर्को
पक्कै 2 मिनट नै हो? एक मिनट यसमा एड गर्न मिल्छ कि मिल्दैन?
अहिले मिल्छ हजुर।
मिल्छ। ल thank you.
ल
3 minute गर्नुभएकोमा म 3 मिनटमै सकाउँछु। नामको पक्कै पनि आवश्यकता छैन, जयप्रकाश भनिहाल्नु भएको छ। एउटा सानो उद्योगी व्यवसायी हुँ म, परिचय पछि पनि गरौँला। सबैमा मेरो यो सन्देश छ कि आजको समयमा, आजको स्थितिमा मधेसमा ड्रामा भइरहेछ, जेनजीको कुरो भइरहेको छैन, त्यहाँ ड्रामा भइरहेछ मुख्यमन्त्री बन्ने होडमा। ठिक छ, यतिकैमा बुझ्नुहोस्। अब योभन्दा बढी बोल्नुपर्ने आवश्यकता सायद मलाई छैन मधेसको स्थितिमा। अर्को कुरो के छ सर कि समग्र नेपाल राष्ट्रको हक हितमा हो सोच्ने हो, हेर्ने हो भने म आफ्नो पर्सनली तर्फबाट के भन्न चाहन्छु, के सन्देश दिन चाहन्छु कि जति पनि व्यक्तिहरू आउनुभएको थियो, बोल्नुभएको थियो र बोले, अझै पनि बोल्ने बाँकी छन्, के बोल्नुभयो के बोल्नु भएन त्यो सबै चिज मैले सुने। सुनेपछि म यो निष्कर्षमा निस्केको छु कि अबसम्ममा जति पनि हाम्रो नेपालमा गतिविधिहरू भयो, अरूको नजरमा राम्रो भयो नराम्रो भयो त्यो मलाई सरोकार छैन, मेरो नजरमा जे भयो त्यो राम्रो भयो। अझ अबदेखि गर्नुपर्ने के हो, अझै राम्रो र सबल तरिकाले कुन तरिकाले जान सकिन्छ त्यसको पहल गर्नमा को को अगाडि आउन सक्छ त्यो बारेमा कोही पनि बोलेन सर। सबैजनाले के बोले, यो भएन, नक्कली जेनजी, असली जेनजी, यो जेनजी, त्यो जेनजी, त्योसँग मलाई केही मतलब छैन सर। नक्कली जेनजी भएर पनि नेपालको लागि, हाम्रो देशको लागि, हाम्रो देश हितको लागि, हाम्रो देशवासीको लागि यदि नक्कली जेनजी भएर नै काम गर्न तयार छ भने I will also support in this नक्कली जेनजी। असलीले त गरिरहेछ सर, नक्कलीले नै गर्यो भने मेरो सपोर्ट छ। सानै भए पनि एउटा इँट घर बनाउने बेलामा पहिलो इँट राखिन्छ नि, त्यो पहिलो इँट मेरो तर्फबाट नै हुन्छ। र तपाईँहरूले सायद मलाई जान्नु पनि भएको छ, म जुन काम सुरुवात गरिदिन्छु त्यो सफल गरेर छोड्छु, डम्बर सरलाई पनि थाहा छ। अर्को कुरो के छ भन्दाखेरि समग्रमा लगभग 2 मिनट भयो होला होइन सर, 1 मिनट बाँकी छ, म सकाइदिन्छु पक्कै पनि सर। मेरो तर्फबाट के छ भन्दाखेरि कि म के गर्न चाहन्छु के गर्न चाहँदिनँ यो अहिले भनेर साध्य छैन, किनकि बोल्ने मान्छेले गर्दैन, गर्ने मान्छेले बोल्दैन।
ओके,
कोहीले सोचेको थिएन कि जेनजी आउँछ 2 घन्टामा टाट पल्टाइदिन्छ, धोएर राखिदिन्छ, धोबी पछाड गरिदिन्छ। कोही एक व्यक्तिले कोही भविष्यवाणी गरेको थियो, सोचेको थियो? छैन। कोही एक व्यक्तिले सोचेको थिएन कि जङ्गलमा बसेर केही व्यक्तिहरूले प्रतिनिधित्व गरेर आएर केही समयपछि प्रधानमन्त्री बन्ने पुष्पकमल दाहालजी उहाँ हुनुहुन्छ भने कोही भविष्यवाणी गरेको थियो सर? छ कोहीसँग यसको जवाब? कोहीसँग यो जवाब छ कि हाम्रो राज परिवारमा एकै रातमा सखाप पारिन्छ भने कुनै कोही महर्षिले भविष्यवाणी गरेको थियो? थिएन सर। त्यस्तै म भनिरहेको छु कि यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्नुभन्दा बेस्ट केही त गरौँ यार, राम्रो गरौँ नराम्रो गरौँ, दिलले गरौँ, शिद्दतले गरौँ, त्यसमा मेरो सपोर्ट छ। एउटा रथ हुन्छ नि, रथ सर 3 मिनट पुगेको छैन अहिले 20 सेकेन्ड बाँकी छ, तपाईँ घडी हेर्न सक्नुहुन्छ। त्यो रथको एउटा रथ हुन्छ नि, रथ, त्यो रथमा सबै चिज महत्त्वपूर्ण हुन्छ। त्यो रथमा भएको जुन चक्कामा एउटा किल हुन्छ नि, त्यो किल सरह जयप्रकाश गुप्ता हो।
र जहिले पनि रहन्छ। रथको घोडा उफ्रेर जाओस्, भागेर जाओस्, त्योसँग मलाई सरोकार छैन। म एउटा किल हुँ, म किलको हैसियतले एउटा अडिग रहन्छु र जहिले पनि एउटा मानवताको नाताले, हाम्रो देशको नाताले, हाम्रो देशवासीको नाताले र दिलैदेखि देशको माया भएको हुनाले म सपोर्ट गर्न तयार छु, तत्पर छु। एउटा वाल भएर पछाडि म उभिरहेको छु, ढल्न म दिँदैन, यो जयप्रकाश गुप्ताले ढल्न दिँदैन। Thank you, धन्यवाद।
धन्यवाद, धन्यवाद।
एक सेकेन्ड पहिला नै पुरा गरिदिएँ।
मैले राज अधिकारीलाई अघि मैले बोलाएको थिएँ, राज सर यहाँ हुनुहुन्थेन, सायद तपाईँ बाहिर जानुभएको थियो। म तपाईँलाई एकछिन म बोलाउँछु सर अगाडि प्लिज, यहाँनिर आइसक्यो हजुर, यहाँनिर आइसक्यो। म हरिशरण दाई कहाँ गएँ? हरिशरण दाई, हरिशरण सर नै भनौँ। यत्रो इभेन्ट भयो, के हुन्छ अब स्वतन्त्रहरूको? स्वतन्त्र नागरिक मञ्च पनि खोलियो, आउँछन् सबै स्वतन्त्रले एक ठाउँमा आउँछन्? यो सादा प्लेटफर्म हो अथवा के छ स्वतन्त्र नागरिक मञ्चको अबको बाटो के हुन्छ, निकाल अगाडि कसरी बढ्छ?
यो स्वतन्त्र अभियान जुन उद्देश्यका साथ सुरु भयो त्यो असफल छैन, जिरोबाट सुरु भएको थियो। अहिले भर्खर हाम्रो यङ मेयर साहबको कुरा सुनियो होइन, किन आवश्यक छ स्वतन्त्र क्यान्डिडेटहरू? राजनीतिले जर्जर बनाएको, विभिन्न तन्त्रका नाममा झुकिँदै गएको नेपाली समाजलाई अलिकति चेतना दिने र तत्त क्षेत्रमा होइन, आफूले सम्हालेको स्थानीय तह होस् अथवा अन्य क्षेत्रमा निर्वाधपूर्वक आफ्ना गतिविधिहरू सञ्चालन गर्नको लागि कुनै न कुनै रूपमा त्यो व्यक्ति स्वतन्त्र हुनुपर्छ। विभिन्न राजनैतिक वाद र अरू उल्झनहरूबाट ऊ चाहिँ अलग्गै रहेर आफ्नो काममा केन्द्रित हुनको लागि पनि एउटा स्वतन्त्र पथ अथवा स्वतन्त्र विचार, स्वतन्त्र दृष्टिकोण राख्ने मान्छे हुनुपर्छ, जसले सबैलाई समान किसिमको व्यवहार गर्न सकोस्। सो आज दिनभरि यहाँ एक्सप्रेस भएका कुराहरू चाहिँ मूलत कस्तो भने, किन यो जेनजी आन्दोलन अल्मलियो, यही अलमल कायम राख्ने हो भने त फेरि प्रतिक्रान्तितर्फ जान्छ, पछाडि धकेलिन्छ, हामी पछाडि घचडिन सक्दैनौँ, हामी चाहँदैनौँ। र हाम्रा म्यान्डेटहरू लिपिबद्ध नभए पनि छरपष्ट छन्। केही नभए पनि आज 20, 40, 50वटा यति राम्रा विचार, दृष्टिकोण र सुझावहरू आएका छन्। सायद त्यो हाम्रो जिम्मेवारीमा पर्छ आयोजकको नाताले कि आज भएका छलफलहरू नै वास्तविक नेपालको आजका मागहरू हुन्। XYZ हामीले कम्बाइन गर्ने जुन प्रयास गरेका थियौँ त्यसमा अलिकति हामी सफल भएका छौँ। यहाँ किन यो मान्छे आयो किन आएन भन्ने कुनै प्रश्न यहाँ उठेन। आउने अतिथिहरू, सहभागीहरू पनि एक प्रकारले स्वतन्त्र रूपमा नै आफ्नो विचारहरू व्यक्त गर्नुभएका, आफ्ना पेसागत क्षेत्रमा लाग्नुभएका व्यक्तिहरू हुनुहुन्छ। यद्यपि व्यक्तिको आफ्नो वैयक्तिक जुन स्वतन्त्रता छ, उहाँ कुन पार्टीमा भोट हाल्नुहुन्छ भन्ने प्रश्न गर्ने कुरै रहेन, तर सार्वजनिक रूपमा अभिव्यक्त भएका उहाँहरूका विचारहरूलाई हामीले सम्मान गर्ने र मूलत पछिल्लो यो जुन जेनजी आन्दोलन छ, अघि हामीले विश्लेषण गऱ्यौँ, 2007 सालदेखि पटक पटक संविधान पनि चेन्ज भयो, राजनैतिक प्रणाली पनि चेन्ज भयो, तैपनि देशमा सुशासन, शान्ति, समृद्धि हुन सकेन। त्यसकारण यी कलिला बालबालिकाहरूले चाहिँ शहादत गरेर आएको यो जुन जेनजी क्रान्ति, आन्दोलन, विद्रोह जे नाम दिनुहोस्, फेरि फेरि यस्ता खालका आन्दोलन र क्रान्तिहरू चाहिँ देशले भोग्नु नपरोस्, यसलाई फुल स्टपमा ल्याउनु सकिन्छ कि भन्ने एउटा प्रयास। त्यसले गर्दाखेरि अब समग्र प्रश्न जुन डम्बरजीले राख्नुभयो होइन, तपाईँ हामी नै सक्रिय भएर आजको यो कार्यक्रम आयोजना गरिएको हो। एउटा छोटो समयमा हामीले सबैलाई समेट्न सकेनौँ, तर सबैका भावनाहरू चाहिँ समेट्न सकेका छौँ।
धन्यवाद दाइ, धन्यवाद। बाई the way हजुरलाई म भनिदिन्छु, आजको कार्यक्रमको आयोजक कुशवा भाइ तपाईँ पनि हो, आयोजक काफ्री सर पनि हो, आयोजक हेमजी पनि हो, आयोजक हरिदाई पनि हो, आयोजक म पनि हो। So it means there is no particular specific नाम केही चाहिँ छैन। सो हामी तपाईँहरू नै आयोजक हो। It means हामी पोलिटिकल्ली कुनै पार्टीसँग अथवा संस्थासँग एफिलिएसन्स नभएका व्यक्तिहरू नै आजको आयोजना चाहिँ थियौँ। म राज अधिकारीलाई मैले अगाडि बोलाउने मैले जमर्को गरेँ। राजजी तपाईँलाई पनि उसमा स्थान दिएँ है। म फेरि आउने नै छु, एकछिन पछि आउँछु। डाक्टर काफ्ले सरसँग आजको यो सेसन्समा बिट मार्नेछु, बिट मार्न लगाउने छु सरलाई। म काफ्ले सरलाई चाहिँ धैर्य गरिदिन अनुरोध गरेँ। गौरव सर कहाँ आएँ? गौरव सर, के छ होल एक्ज्याक्टली सुदूरपश्चिमको प्रतिनिधित्व पनि गर्नुहुन्छ, इनफ्याक्ट हामीसँग आदरणीय मेयर साहब अध्यक्षज्यू पनि हुनुहुन्छ, तर के छ वाट्स गोइङ अन, अब अगाडि कता बढ्छ? जेनजी आन्दोलन 2.0 को त तपाईँ पनि एउटा प्रमुख अभियन्ताकै रूपमा हुनुहुन्छ, देश दौडामा हुनुहुन्छ छ, के छ यो परिवर्तनको पछाडि अथवा अगाडि अथवा अब कता लाग्ने होला, के छ?
धन्यवाद डम्बर सर, सबैजनालाई नमस्ते। अब जेनजी आन्दोलन र यो अभियान मात्र होइन कि पहिला चाहिँ हाम्रो पुस्ता कस्तो खालको हाम्रो पुस्ता पर्यो भन्दाखेरि बिहान ओछ्यानबाट उठेर स्कुल जाँदाखेरि आर्मीले ब्याग चेक गर्ने हाम्रो पुस्ता। त्यो बेला हामीलाई के चाहिएको थियो भने शान्ति चाहिएको थियो क्या। हामीलाई मात्रै नलड है, एकतिर आर्मीले हानेको छ, अर्कोतिर सरकारले हानेको छ, दिनदिनै रेडियो नेपालबाट चाहिँ मान्छे मरेको भन्दा अरू केही सुनिरहेको थिएन। त्यो बेला हामीलाई के चाहिएको थियो भने शान्ति चाहिएको थियो है। त्यो बेला त्यस्तो खालको चाहिँ ऊ जेनेरेसन भयो। त्यो बेला कस्तो खालको चाहिँ सरकार आयो भन्दाखेरि माओवादीले त्यो बेला चाहिँ जनवादी शिक्षा बनाउँथ्यो। के पढाउँथ्यो थाहा छ? कम्युनिस्ट क, खबरदारी ख, गणतन्त्र ग, घर चाहियो घ, टपर टुया ट, ठनठन गोपाल ठ, ज्ञापन पत्र ज्ञ। त्यही ठनठन गोपाल ठले चलाएको भएर चाहिँ यस्तो भयो क्या, होइन? अनि अहिले तपाईँको के भन्दाखेरि जुन यो जेनजीहरू आए नि, बिचरा कतिजनाले त संविधान भन्ने शब्दै पहिलोचोटि सुन्यो होला त्यो बाटोमा। अनि उनीहरूलाई दोष दिनु त गलत हो क्या, टुक्रिँदैन, टुक्रिहाल्छ नि बिचरा बच्चाहरू। अर्को कुरा के पनि बुझ्नुपर्छ, यो त बहुदल तन्त्र हो नि त। बहुदलमा के हुन्छ तपाईँको, यो डेमोक्रेसीमा के हुन्छ, सबैजनाको विभिन्न भाषा हुँदैन, सयौँ थुल्का फुलका माला एउटै के अरे एउटै माला नेपाली होइन हामी। त्यसैले यो सयौँवटा त विचार त आउँछ नि त, तर यसलाई सिउरिएर एउटा माला बनाउनु पर्ने छ क्या। त्यो सिउरिएर बनाउने माला भनेको सुशासन हो। हेर्नुहोस् है, त्यो भनेपछि यो त मात्र ट्रिगरिङ भएको, कहिलेदेखि भएको भन्दाखेरि उहिलेदेखि भएको है। सो त्यसले गर्दाखेरि अहिले हामीले के बुझेर भनेर बुझ्नुपर्छ भन्दाखेरि सुदूरपश्चिम, यहाँ हाम्रो कर्णाली अघि नैको भाइले पनि कुरा गर्नुभयो, यो प्रदेशमा चाहिँ कस्तो खालको भावना छ भन्दाखेरि यसमा टेरिटोरियल इन्टिग्रिटी छ है, अनि यसमा एकीकृत युनिफाइड भएर सबैजना अगाडि बढ्ने भन्ने खालको एउटा भावना जागृत छ है। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। सो त्यस्तै छ सर।
ए धन्यवाद, धन्यवाद। म डाक्टर वीरवंश बैठा कहाँ सर आएँ। सर, तपाईँका सर अलिकति अभिभावक पनि हुनुहुन्छ, देशको समस्या समग्र सुरक्षा के अरे शिक्षा नीति पनि देख्नु भएको छ। म शिक्षातिर गइनँ, बिचमा इन्डिपेन्डेन्ट मुभमेन्टसँग जोडिनु भएको थियो सर, कता कता यसो पार्टीतिर पनि टेस्ट गरिराख्नु भएको छ कि भन्ने पनि लाग्छ मलाई, स्वाद लिइराख्नु भयो होला, त्यसमा तपाईँको नितान्त व्यक्तिगत कुराहरू चाहिँ हुन्। तर स्वतन्त्र आन्दोलनमा मलाई लाग्छ सुरुवातबाट म तपाईँसँगै छु, कसरी यो एकताबद्ध कसरी हुने होला बैठा सर, कसरी अगाडि बढ्ने होला, अथवा यसको बिन्दु के हो, एकता गर्ने बिन्दु के हो? 2 मिनट है सर।
वास्तवमा हामी के अरे चुनावमा भाग लिएका थियौँ। चुनावमा भाग लिँदाखेरि मलाई मुद्दा हालेको थियो मान्छेले, के अरे हाम्रो नेपाली पार्टीको लौरो छाप हो, स्वतन्त्र भनेर प्रचार गरिरहेछ भनेर मैले त स्पष्टीकरण दिनु परेको थियो। यद्यपि हामी चाहिँ स्वतन्त्र भनेर नै चुनाव लडेका थियौँ, एउटा 60-65 जना सांसदमा कि अब त्यो पार्टीसँग हाम्रो एग्रिमेन्ट थियो कि उसले चाहिँ के अरे लगाउन पाउँदैन यदि हामी जितेर गयौँ भने, तर पनि मैले स्पष्टीकरण दिनुभयो भने स्थानीय चुनावसम्म त ठिक हो, तर त्योभन्दा माथिको चुनावको लागि स्वतन्त्र रूपमा भाग लिँदाखेरि अलिकति गाह्रो छ। किनभने त्यो सङ्गठन भएन भने, जस्तै कि मलाई नि के भन्नु 200वटा बुथ थियो, 200वटा बुथमा मैले त्यो पोलिङ एजेन्ट राख्न पनि गाह्रो मलाई। 50वटा वडा छ, मधेसमा त धेरै जनसङ्ख्या छ नि त, 50वटा वडा छ। अब त्यो प्रत्येक वडामा स्वतन्त्र व्यक्तिले चाहिँ त्यो पोलिङ एजेन्ट राख्नको लागि फेरि मधेसमा अलिकति फरक छ, पहाडभन्दा मधेसमा फरक छ। त्यहाँ पैसा दिएर पोलिङ एजेन्ट राख्नुपर्ने अवस्था आयो कि पैसा दियो भने मात्र पोलिङ एजेन्ट बस्ने, पनि पैसा लिएर मेरैको लागि काम गर्ला भने पनि त्यो ठेगान छैन, अरूको लागि काम गर्दा किन हाम्रो त सङ्गठन थिएन, म एक्लै। फेरि म आफ्नो क्षेत्रमा म चुनाव लड्दाखेरि त्यो आम सभा गर्ने व्यक्ति म मात्रै, यो 17 जना क्यान्डिडेटमा म मात्रै यो आम सभा गरेको ठाउँ ठाउँमा कि कम्तीमा मेरो विचार सुन्छ र भोट मत दिन्छ। वास्तवमा देशमा सबभन्दा बढी मतले जित्नुपर्ने म यदि पहाड क्षेत्र भए पनि म जित्थेँ होला जस्तो लाग्छ, किनकि म Asia best headmaster awarded person, अन्तर्राष्ट्रिय अवार्डेड पर्सन, स्कुललाई मधेसको मान्छे भए पनि पहाडमा अन्तर्राष्ट्रिय स्कुल बनाइदिएको सरकारी स्कुललाई, बागमती प्रदेशले प्रदेश दिबाट विभूषित गरेको मान्छे, कुनै पनि किसिमको कलङ्क नलागेको मान्छे भनेर म चुप गएको थिएँ। सबै मान्छे तपाईँ चाहिँ ठिक हो, तर ढिलो आउनुभयो, पार्टी छैन, यो छैन भन्छु के। त्यसैले यदि हामी यो स्वतन्त्र व्यक्तिहरू राजनीतिमा यदि लाग्नु पर्यो हो भने सांसदको चुनाव लड्नलाई पार्टीगत रूपमा चाहिँ यो अर्गनाइजेसन हुनैपर्छ, बिना अर्गनाइजेसनको हुँदैन। चाहे जुन नामले भन्नुहोस् होइन। जस्तै मेरो उद्देश्य के थियो कि म मधेस धेरै पछाडि छ, म चाहिँ अब शिक्षकको पनि देशको सबभन्दा बढी तलब खाने शिक्षक म थिएँ, माविको फर्स्ट क्लासको अन्तिम स्केलबाट रिटायर लिएको, 40 वर्ष काम गरेको, मधेसमा धेरै मधेस पछाडि छ शिक्षामा, स्वास्थ्यमा, समाजमा। म चाहिँ त्यो राजीनामा दिएर मधेसमा परिवर्तन गर्नुपर्छ भनेर गएको, चुनाव लडेर मन्त्री बनेर यो भ्रष्टाचारीहरूको ग्रुपमा जान आएको म होइन। अहिले पनि मलाई चाहिँ म नेपालको पहिलो व्यक्ति हो जो कि सबैभन्दा बढी विद्यालयमा घुमेको होला, नेपालको अथवा विदेशको। मैले सयौँवटा स्कुलमा गएको छु, हिमालयमा, पहाडमा, मधेसमा, देशमा, विदेशमा, एसियामा, युरोपमा सबैतिर गएको छु र अहिले पनि म गइरहेको छु। अहिले म जान्छु, स्कुलहरूमा जान्छु, समाजमा जान्छु, पालिकाहरूले मलाई कानुन बनाइदियो पनि भनेको छ, कति पालिकाहरूले म बनाइदिएको पनि छु। त्यसले गर्दा यदि राजनीतिक रूपमा भाग लिने हो भने स्वतन्त्र व्यक्तिहरूको पनि एउटा सङ्गठन हुनैपर्छ,
It means party नै चाहिन्छ, मतलब स्थानीय तह चाहिँ स्वतन्त्र छ।
चाहिन्छ। स्थानीय सम्म ठिक, स्थानीयको लागि त हामी वास्तवमा स्थानीयमा चाहिने जाँदैन पार्टी, स्थानीय सबलाई ठिक छ, तर स्थानीयभन्दा माथिको लागि हामीलाई राजनीतिक सङ्गठन चाहिन्छ। Thank you.
राजजीलाई म 3 मिनट दिन्छु, तर म अर्को पटक मौका दिन्न, किनभने टाइम एकदमै कम छ।
हजुर हजुर
तपाईँलाई 3 मिनट दिएँ। के छ तपाईँको आँखैले धादिङबाट आउने जाने बसमा पनि सबैले देखिराख्नु भएको छ, जाने बाटो त्यही हो। काठमाडौँको पनि सबैभन्दा नजदिकको जिल्लामा तपाईँहरू हुनुहुन्छ, यहाँ जे गन्ध आउँछ त्यो धादिङमा आइहाल्छ, काठमाडौँमा बोलेको त्यहाँ सुनिहाल्छ। के छ पछिल्लो तपाईँको आँखाले देखिरहेको चाहिँ छ र यसको निकास चाहिँ के? निकास के? तपाईँको आँखाले देखिया के र निकास के?
अब मैले धेरै धेरै धन्यवाद डम्बरजी र यहाँ पाल्नुभएका सबै हाम्रा चाहिँ के अरे साथीभाइहरूलाई, उच्च पदस्थ व्यक्तित्वहरूलाई मेरो राज अधिकारीको तर्फबाट नमस्कार है। आज पहिलोचोटि बोल्दैछु मैले, म खासै यो भेला सम्मेलन यताउता मेरो बोल्ने बानी छैन खासै होइन। आज सरले चाहिँ केही कुराहरू बोल्न पर्यो भन्नुभयो, ल ठिकै छ, मनमा लागेको कुराहरू बोल्दै हुन त्यो पनि होइन। तर एउटा कुरा मैले देखेको चाहिँ के छ भने नेपालमा एउटा धेरै ठुलो विडम्बना लाग्छ मलाई कहिले। म पनि विदेशमा 10-12 वर्ष 14 वर्ष बिताएर आएको मान्छे होइन, धेरै कुराहरू देखियो, धेरै कुराहरू बुझियो र नेपालको परिवेशमा हेर्दाखेरि नेपाललाई माया गर्ने र नेपाल साँच्ची नै बनाउँछु भन्ने मान्छे मैले कोही पनि देखिनँ। सबै जति पनि आउँछन् सबै आफ्नो स्वार्थको लागि मात्रै आएको देखियो क्या।
भनेपछि स्वतन्त्र पनि हामी पनि त्यही हौँ।
स्वतन्त्रमा पनि तपाईँको मैले होल नेपालको कन्टेस्टमा भनेको जम्मा 1% भन्दा मान्छे देखिनँ मैले नेपालमा। 99% मान्छेहरू तपाईँको जति पनि पार्टीबाट आउँछन्, व्यक्ति एक्लै आउँछन्, तपाईँको 99% चाहिँ सबै तपाईँको आफ्नो व्यक्तिगत स्वार्थको लागि आएकै देखियो कि। एकदमै एक्जाम्पल म हजारौँ एक्जाम्पल दिन्छु। अस्ति भर्खर सुशीला कार्कीले प्रधानमन्त्री हुनुभन्दा 2 दिन अगाडि बोलेको कुराहरू, म 5 दिनमा भ्रष्टाचारीलाई समातेर उ गर्छु भनेर मान्छेलाई एउटा इमोसनल ब्ल्याकमेल गर्नुभयो है। आएको 5 दिन 2 महिना हुन लाग्यो, एकजना पिउसो समातेर तपाईँको कारवाही गरेर भए देखाइदियो। इमोसनल ब्ल्याकमेल जनतालाई गरियो, गर्नुहुन्छ क्यारे बुढी हजुरआमा आमा हुन्, उनले त पक्षपात गर्दैनन्, काम गर्नुहुन्छ भने देखिहाल्यो, सिनको भान्सा भए मारिदिनु होइन। मैले धेरै कुराहरू देखेँ, हजुरको सानो छटकटमा कुरा गर्छु म। दुबईमा बसेँ 12 वर्ष, दुबई, साउदी, कतार हेर्नुहोस्, 1 रुपियाँको ट्याक्स लाग्दैन, जनताबाट ट्याक्स उठाइन्न। जुन देशमा ट्याक्स लिइँदैन त्यो देश विश्वको एकदमै धनी देशमा पर्छ, वेल डेभलप। बालुवाको तपाईँको खानी, बालुवाको मरुभूमि, एउटा झार नउम्रिने देश विश्वको तपाईँको चाहिँ अमेरिकाभन्दा माथि छ। के कुरा गर्नुहुन्छ, अमेरिकन ब्रिटिसहरू घर किनेर आएर बस्छन्, ट्याक्स छैन, 100मा 100% तपाईँले पाउनुहुन्छ। जनतालाई धनी बनाएको छ राजाले। राजा सुनको गाडीमा हिँड्छन्, हिराको गाडीमा हेर्छन्, हेर्नु होला युट्युबमा, सुनको प्लेन छ, जनता धनी छ र राजाले सरकारले सुनको प्लेनमा हिँडेको सुहाउँछ क्या। हाम्रो जनताको खुट्टामा हात्ती छाप चप्पल, बिहान बेलुका के खुवाउँछ, बिहान बेलुकाको पेट भर्नलाई खाडी मुलुक जानुपर्छ। अनि सरकारमा बसेका मान्छेहरूको हेर्नु त 4-5 करोडका गाडी, ट्रकका ट्रक, पैसा, लाज हुँदैन। गरिब देशको धनी नेता थो तपाईँको मेरो चाहिँ ऊ भएदेखि त पानीमा डुबेर मरिन्थ्यो हो सर। जनता धनी भए पो तपाईँको चाहिँ के अरे नेता धनी हुँदा पनि सुहाउँछ क्या, हो किन भन्नुहोस् त। जनता चाहिँ गरिब, पेट पाल्नलाई तपाईँको चाहिँ विदेश जानुपर्ने, नेता चाहिँ धनी, तपाईँको चाहिँ राडो रोलेक्स, तपाईँको चाहिँ दुनियाँ लाएर। त्यही भएर मैले भन्छु नेपालमा दलीय व्यवस्था नेपाल फाप्दैन, देखिसक्यो। दल हुनु हुँदैन। मैले जानेको चाहिँ म कुनै पार्टीको पनि होइन,
भनेपछि माथि सङ्घमा पनि दलविहीन
सबै स्वतन्त्र हुनुपर्छ, दल भन्ने व्यवस्था हुनु हुँदैन।
फेरि किनबेच होला नि त, यहाँ त सांसदहरू त किनबेच भइहाल्छ।
म बताउँछु, म जन्मेर आजसम्म यत्रो 45 वर्षको उमेर हुने बेलासम्म मैले अहिलेसम्म पार्टीको सदस्यता लिएको छैन, कुनै दलमा पनि छैन।
त्यही त यो कार्यक्रमको कोरमा हुनुहुन्छ सर।
एकदमै राष्ट्रभक्त मान्छेमा म हजुरलाई भन्छु, नेपाललाई विकासमा लाने हो भने, नेपालको मोडलमा लाने भने यो प्रदेश सबै खारिज गरेर जम्मा 3टा मात्रै राख्न आवश्यक छ, हिमाली प्रदेश, पहाडी र तराई। बुझ्नुभयो नि? कुनै जातिको आधारमा, धर्मको आधारमा नजाउँ, 3टा। 75 जिल्लालाई झारेर 25वटामा लिएर आउनुहोस्, बुझ्नुभयो? जम्मा तपाईँले म्याक्सिमम तपाईँले 10 देखि 15 मात्रै मन्त्रालय राख्नुहोस्। जति पनि पुरानो तपाईँको मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री जब पदबाट उनीहरूको चाहिँ कार्यकाल सिद्धिन्छ, तपाईँले जिन्दगीभर दिने उनीहरूको चाहिँ भात पकाउनलाई राख्ने, स्वास्नीको फरिया पखाल्नलाई राख्ने, यो सबै कुराहरू तपाईँले कटौती गर्नुहोस्। कुनै पनि उनीहरूलाई तलब भत्ता दिने नै होइन, पदबाट सिद्धि सिद्धियो। अमेरिकाको राष्ट्रपतिले तपाईँको चाहिँ सत्ताबाट गइसकेपछि आफू काम गर्छ नि यार, ऊ बाराक ओबामा बर्गर हाउसमा वेटरको काम गरिरहेको छ, उनलाई क्वार्टर दिएको छ सरकारले? छैन। तलब दिएको छ, भत्ता दिएको छ? छैन। सिद्धियो। अनि नेपाली जनताले खाइ नखाइ जिन्दगीभर पालिदिनु पर्ने नेतालाई देश कहाँबाट विकास हुन्छ? लगभग सर 80% होल टोटल जिडिपीको देशको बजेटको 80% नेता र कर्मचारी पाल्न लाग्दो रहेछ, 20% बच्दो रहेछ जम्मा बजेट। 20%मा पनि कमिसन खोरहरूले कमिसन खाएर देश कहाँ बन्छ? एउटा पुल बन्नलाई 20 वर्ष। म बसेको दुबईमा सर 12 वर्ष मेरो आँखा अगाडि बनेको थियो, 15 वर्षमा देशको काया पलट भयो, 15 इयर्स। यिनीहरूले चलाएको 35 वर्ष भयो नालायकहरूले। 35 वर्षमा देश हेर्नु त, पेट पाल्नलाई अर्काको देश जानुपर्ने। मैले धेरै अब्जर्भेसन गरेको छु, राजा महेन्द्रको पालामा देश कहिले पनि गरिब रहेनछ। यिनीहरूले दोष लाउने 46 सालभन्दा अगाडि राजालाई, अहिले दोष लाउने राप्रपा रासपा भर्खर आएको बच्चालाई, हामीले गजब गरेका छौँ भन्ने। खतम बनाएर देश त तपाईँको इमेजिन गर्नु है, यति राम्रो। मैले धेरै थिएँ तपाईँको भिडियो, राजा महेन्द्रले तपाईँको चाहिँ माओ सेतुङसँग बसेर तपाईँको अमेरिकन राष्ट्रपति उनीहरूसँग कन्दा मिलाएर बसेर त्यो लेभल बनाएको रहेछ क्या। एउटा गरिब देशको राजा र गरिब लुते थियो भने तपाईँ कन्दा मिलाएर खुट्टा उपर खुटिरहेर बस्न सक्छ भने देश गरिब थिएन क्या, पावरफुल थियो, धनी पनि थियो। त्यतिखेरको पासपोर्टको लेभल हेर्नु भने तपाईँको टप 10 नम्बरमा आउँदो रहेछ तपाईँको। अहिले हेर्नुहोस् त 200 भन्दा तल, खतम बनाएर। अनि नाम के दिने? जनताको सरकार। अहिलेसम्म एउटा नेताले भाषण गरेको मैले सुनेको छैन, के थाहा छ? मेरो देश मेरो जनता भनेर सुनेको छैन, मेरो पार्टी मेरो कार्यकर्ता। अस्ति आगोलाई भयो संसद भवन, प्रचण्डले बोले हेर्नु त मेरो पार्टी कार्यालय भव्य बनाउँछु रे, तर सिंहदरबार बनाउँछु, अदालत बनाउँछु भनेनन्, मेरो पार्टी कार्यालय बनाउँछु भनेपछि देशको माया रहेछ त। भने 2-4 लाखजना कार्यकर्ता मात्रै यो देशको जनता हो, 2.75 करोड चाहिँ कहाँ गए भने यिनीहरूले पार्टीको तपाईँको कार्यकर्ता पाल्नको लागि देशै बेचेर खाए क्या। खोला बेचेर खाने, तपाईँको देशको बोर्डर बेचेर खाने, नक्सा बेचेर खाने, तपाईँको हेर्नु त मसान घाट बेचेर खाने। सर यार पाप पनि छ, अति भयो के। अझै पनि जनतालाई आँखामा छारो हाल्न नछोड्ने अझै पनि हामी गर्छौँ भने मिल्ने सबै एउटै चोरै चोर हुन्, अनुहार मात्रै फरक, नाम मात्रै फरक, धन्दा एउटै, देश लुट्ने। अनि यो संविधान काम छैन, हेर्नु जिरोबाट लेख्नुपर्छ, यो संविधान च्यात्दै हुन्छ, काम छैन। बलात्कारी नपक्डिने सजा नदिने, भ्रष्टाचारी नपक्डिने सजा नपाउने, बिचरा एउटा निर्मला पन्त जस्तो बच्चीको 12-14 वर्षको अहिले 12 वर्ष भयो न्याय पाएको छैन। लाज हुँदैन देशको प्रधानमन्त्री म गृहमन्त्री भनेर नाक ठाडो पार्न एउटा बच्चालाई न्याय दिन नसक्ने? थो यस्ता साला हरामखोरहरू।
सरी है, त्यसलाई चाहिँ काट्नु होला, एकदम इमोसनमा आएर यो कुराहरू भयो हो।
लाइभै छ, लाइभै छ कार्यक्रम, अहिले पनि लाइभमै छ।
भन्न खोजेको मतलब यिनीहरूलाई त कोर्रा हान्नुपर्ने। 23 गते अगाडि आउँछ कि 24 गते अगाडि आउँछ भन्नुहोस् त? 23 गते, 23 गते गोली हानेर नमारेको भए 24 गते यो घटना आउँदैन थियो, अनि कारबाही गर्नु पर्दैन। एउटा काम गरे भने चाहिँ मैले काम गरेको, मैले फलानु टावर बनाएको, फलानु गरेको, रोड बनाएको भन्ने, अनि आफूबाट गल्ती हुँदा मैले भनेको छैन नि यो गल्ती मेरो होइन भन्ने। एउटा 2 वर्षको बच्चा स्कुलमा पढेर झगडा गर्यो भने प्रिन्सिपलले बाउलाई बोलाउँछ गार्जेनको भनेर, त्यसको जिम्मेवार गार्जेनले लिने होइन भने त्यसको पुरै चाहिँ तपाईँको चाहिँ म प्रधानमन्त्री हो भने नाक ठाडो गर्ने, सबै कुरो सर्वे सर्वा म हो भनेपछि गल्ती भएको आफूले लिनु पर्दैन। त्यसमा प्रधानमन्त्री जिम्मेवार, गृहमन्त्री जिम्मेवार, एआइजी जिम्मेवार, तपाईँको सिडिओ जिम्मेवार, चारैजनालाई जेलसम्म कोचेर चाहिँ जेल हाल्नुपर्छ तिनीहरूलाई, अनि अनुसन्धान गर्नुपर्छ। के को आयोग? आयोग भने त छल्नी मात्रै हो। 76 78 जनाले जब चुनाव गराउनलाई ज्यान दिनुपर्छ, चुनाव त भइहाल्छ नि त्यसै पनि टाइम अवधिमा, उनीहरूले त्यतिकै बलिदान दिएको होइन नि त। भने तपाईँको यो एकदमै ठुलो षड्यन्त्र समातेर लिएर गएर कोर्रा लगाउनु पर्छ यिनीहरूलाई। अझ मेरो बसमा मैले भनेको हाम्रो यो गृहमन्त्री, मैले भन्दै ल मोहनजेलले नालायक मान्छे रहेछन्, यस्तो मान्छेले गृहमन्त्री चलाएर हुँदैन, हिम्मत हुनुपर्छ। मलाई छोडिदिनु न 72 घन्टाको लागि राजीनामा गरेर दिनु, मलाई लेखेर दिनु, सकिनँ भने म 72 घन्टामा तपाईँको वापस रिजाइन गरिदिउँ ल, मलाई 72 घन्टाको लागि गृहमन्त्री पोस्ट दिए हुन्छ क्या। जसले काम गर्न सक्दैन, बुढो गोरुले गाई ओगटेको जस्तो गरेर किन ओगटेर बस्नु? गर्न नसक्ने मान्छेले त्यसमा बस्ने अधिकार पनि छैन क्या। खेलाउन हो रे यार, देशको सवाल छ
अब 1 मिनट मात्रै दिन्छु तपाईँलाई, 3 मिनट दिएको थिएँ, 6 दिइसकेँ, 1 मिनट कम दिएँ।
होइन। हामी छौँ नि यार, हामीसँग के पढाइ छैन कि, नलेज छैन कि, पोलिटिकल बुझेका छैनौँ कि, हिम्मत पनि छ, दिउँ न हामीलाई यार। काम नगर्न सक्ने मान्छेले छोडिदिउँ क्या, किन समातेर बस्नु? रातारात चेन्ज गर्न सकिन्छ सर, ल्याउनु न यार, आफ्नो देशको कानुन हो, कसले हस्तक्षेप गर्छ? टुँडिखेलमा ल्याएर दुई चारजना झुन्ड्याइदिनु, तपाईँको भोलिपल्ट एउटा भ्रष्टाचार गर्न मान्छे काम छन् क्या, बुझ्नु भएन? गर्न धेरै कुरा सकिन्छ, तर यहाँ जम्मै चोरै चोर छन्, सबै चोरै चोर भएपछि चोर त मिलि नै हाल्छन्, कसैले केही पनि गर्दैनन्। 76 जनाको बलिदान पनि धेरै दुःखद लाग्दो छ। यसरी नेपाल कहिले पनि बन्द, लेखेर राख्नु होला, यही दलीय व्यवस्था यही आइरहने हो भने अर्को 100 वर्षमा पनि नेपाल बन्नेवाला छैन। त्यो बेलामा नेपालले जापान कतारलाई सहयोग गर्थ्यो भने इमेजिन गर्नु, नेपाल अहिले जापानभन्दा तपाईँको चाहिँ के अरे अगाडि हुनुपर्ने, कोरिया जापानभन्दा हालत हेर्नु त भुटानभन्दा तल छ सर।
धन्यवाद,
नेपाली भनेर नाक ठाडो गर्न लाज हुन्छ। विदेशमा जानु त where you from Nepal, Nepal is very poor country right भनेर सोध्छ। हेर्नु त, यो कहिले पनि थिएन, यो बौद्ध लगाएपछि यही नेताले चलाएपछि यस्तो स्थितिमा पुर्यायो। नेपाल कहिले पनि गरिब थिएन, कहिले पनि लुते थिएन क्या, यिनीहरूले बनाएका हुन्। अझै भन्छन् हामीले धेरै गरेका छौँ, एकदम नालायक कामचोर हरामखोर हो यिनीहरू थाहा छ।
धन्यवाद, धन्यवाद राजजी, धन्यवाद तपाईँको एकदमै आशा लाग्दा र इनर्जेटिक शब्दहरूबाट। म अब अन्तिम राउन्डमा छु। हेमजी, हेम खड्काजीकामा यो अन्तिम राउन्डमा चाहिन्छ जो ठ्याक्कै पोइन्टमा गर्नुपर्ने 1 2 3 के अब के जाने कसरी अब अगाडि यो होल पोलिटिकल यो आन्दोलनको यो सबै चिजहरूमा गरिदिँदाखेरिको अबको निकास भनौँ अथवा यसको चाहिँ सबै चिजलाई एकताबद्ध भएर जाने ठ्याक्कै तपाईँलाई लाग्या, तपाईँका देख्या 1 2 3 के?
धन्यवाद। यहाँले भनिसक्नुभयो, यो ठ्याक्कै बुँदागत रूपमा भन्नुपर्ने हुन्छ। पहिलो नम्बर 1मा चाहिँ म के भन्न चाहन्छु भने विभिन्न खाले आन्दोलन सङ्घर्षहरू पश्चात अन्ततोगत विद्रोही पक्ष सम्झौता गर्ने पुरानो शक्ति छ। अनि त्यो पुरानो शक्तिकै जराहरू चाहिँ तपाईँको फेरि आउने कि प्रवृत्ति चाहिँ उही होइन, प्रवृत्ति उही, प्रणाली उही। त्यो कारणले समस्या चाहिँ सिस्टममा छ। हामीले पटक पटक भन्दै आइरहेका छौँ, समस्या सिस्टममा छ। यसको निराकरण गर्नका लागि जेनजी आन्दोलन पछाडिको घटनाक्रमलाई म फेरि जोड्न चाहन्छु कि जेनजी आन्दोलन चाहिँ यो 23 गते या 22 गते बेलुका राति चाहिँ तयारी भएर भएको होइन। म यहाँ जोड्न चाहन्छु, तपाईँको ब्यानर छ यहाँ पछाडि नागरिक मञ्च, यसको पहिलो कार्यक्रमहरू मैले यसो सम्झेछु यहाँहरूले गरेको कार्यक्रम जसले यो मुलुकमा नयाँ कुरा दिएको थियो। दुईटा कुरा, एउटा स्वतन्त्र भन्ने नाम, अर्को एउटा स्वतन्त्रहरूको नयाँ मुभमेन्ट, एउटा त्यो लोहोरुङ अभियान पनि चल्यो है, त्यसले पनि होइन, त्यो पछि अहिले पार्टी भएको छ, ठिकै छ।
पार्टी नै बन्यो पछि, स्वतन्त्र पार्टी नै बन्यो।
अनि दुइटै पार्टी भयो।
स्वतन्त्रको नाम रविजीले लिएर जानुभयो, त्यो हामीले चलाएको मुभमेन्ट हो नि, यो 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 ब्यानर त मुख्य स्टेक होल्डर हो नि, होइन र?
हो नि।
अनि अर्को लौरो भन्ने चुनाव चिन्ह पनि अर्को साथीले पार्टीमा लानुभयो कि। फेरि यो आज दोस्रो नागरिक सम्मेलन भइरहेको छ। म यो मञ्चलाई र आयोजक साथीहरूलाई शुभकामना दिन चाहन्छु र यो सुझाव पनि हो है। यो मुलुकले यति बेला निकास खोजिरहेको छ, धेरै साथीहरूले राखिसक्नु भएको छ, यस्तो निकास खोजेको छ कि शान्तिपूर्ण निकास खोजेको छ कि त्यो बाटो पनि छ। हामीले प्रधानमन्त्रीज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई उहाँको सल्लाहकार मार्फत प्रष्ट रूपमा यी यी बुँदाहरू छन् है, अहिलेको प्रधानमन्त्रीको भूमिका यो छ, यो धारामा टेकेर शान्तिपूर्ण तवरले जान सकिन्छ भनेर भनेका छौँ। हालसम्म उठेका राष्ट्रिय मुद्दाहरू, म यो सबै लामो भन्न चाहन्न, अहिलेसम्म मुलुकमा देखिएका राष्ट्रिय मुद्दाहरू विभिन्न पक्षहरू, विभिन्न समूहहरू र विभिन्न तपाईँको चाहिँ शक्ति केन्द्रहरूका चाहिँ आफ्ना चाहिँ मुद्दाहरू छन्, ती सबै मुद्दाहरूलाई कम्पाइल गर्न सक्ने शान्तिपूर्ण निकास छ, त्यो बाटो छ। जेनजी पुस्ताको आह्वानमा यो आन्दोलन भए पनि हामीले त भन्यौँ नि त, तपाईँको चाहिँ यही ब्यानरको उसमा नो not again है, अब हुँदैन है, हामी सक्दैन भन्यौँ। त्योभन्दा अलि अगाडि भ्रष्टाचार अत्यधिक भए, भ्रष्टाचार विरोधी अभियानहरू चलाएर एनफ is enough भए पुग्यो हामीले भन्यौँ। त्योभन्दा अगाडि पनि चाहिँ तपाईँको विभिन्न खालका भ्रष्टाचार अभियानहरू जस्तै चाहिँ नो भोट, तिमीहरू पुराना छौ, पुराना जति हामीलाई कोही मन परेन, कम्तीमा नो भोट राखिदेऊ न हामीले भन्यौँ नि होइन। ती सबै चिजका चाहिँ विद्रोहहरू, ती जनविद्रोहका हरेक समूह झिल्काहरू चाहिँ अहिले एउटा जेनजी पुस्ताको आह्वानमा नयाँ जेनजी जनविद्रोह जनआन्दोलन भयो। त्यो त्यतिमा रोकिएन। हेर्नुहोस्, म यहाँ जोड्न चाहन्छु, त्यो त्यतिमा रोकिएन। त्यसले के गर्यो भने नेपालको सम्पूर्ण राजनीतिक प्रणालीलाई विघटन गरिदियो। कार्यपालिका विघटन भयो, व्यवस्थापिका विघटन भयो, न्यायपालिका विघटन भयो, भ्रष्टाचारका धेरै केन्द्रहरू विघटन भए। म यहाँ प्रश्न भन्न चाहन्छु, हेर्दाखेरि हाम्रा ती केन्द्रहरू होइन जले, संसद भवन जल्यो, सिंहदरबार जल्यो, अदालत जल्यो, त्यहाँ नजिकैको लाइसेन्स विभाग जल्यो। म एउटा मात्रै उदाहरण भन्छु, म धेरै भन्न चाहन्न, किनभने त्यो लाइसेन्स विभागमा लाइसेन्स बन्थ्यो तर त्यहाँ कारोबार हुन्थ्यो कि, त्यहाँ पैसामा कारोबार हुन्थ्यो लाइसेन्स। अहिले पनि बजारमा बिचौलियाहरू मार्फत त्यहाँ कारोबार हुन्थ्यो। त्यो विभाग जलाएको होइन, त्यो हाम्रो हो, त्यो संस्था हाम्रो, त्यो लाइसेन्स विभाग हाम्रो हो, त्यो विभाग जलाइएको होइन, त्यहाँको प्रवृत्ति जलाइएको हो। त्यस्ता प्रवृत्तिहरू संसद भवनमा थिए। थुप्रै युवाहरूले, अघि नै भन्नुभयो तपाईँले हस्तक्षेपको कुरा गर्नुभयो, युवाको हस्तक्षेपको कुरा गर्नुभयो, क्षेत्रीय रूपमा विभिन्न समूहमा विभिन्न अभियानमा युवाहरूले हस्तक्षेप गरिरहेका थिए। त्यो आक्रोश थियो, त्यो आवेग थियो, त्यो आवेगको मसाल त्यहाँ गएर बलेको मात्रै हो। त्यो कारणले यदि प्रवृत्ति परिवर्तन भएन भने, यदि त्यो सजिएन भने, म भन्न चाहन्छु जेनजी विद्रोहको जगबाट अहिले सरकार बनेको छ। हामीले भनिसकेका छौँ शान्तिपूर्ण निकास छ, शान्तिपूर्ण बाटो छ, सर्वदलीय सर्वपक्षीय सबैलाई एउटा राष्ट्रिय संवादमा ल्याएर नयाँ निकास दिन सकिन्छ। किनभने संविधान भनेको जनताका लागि बनाएको यो परिमार्जित दस्तावेज हो। यदि त्यो परिमार्जन हुन सक्दैन भने के हुन्छ भने खारेज हुन्छ, अर्को पनि लेख्न सकिन्छ, कोही बात छैन। तर हामीले शान्तिपूर्ण तवरले यो परिमार्जित दस्तावेजलाई परिमार्जन गरेर मुलुकलाई नयाँ निकास दिनुपर्छ भनिरहेका छौँ। मैले अहिले यति नै राखेँ।
धन्यवाद। म सूर्यदीपजी, म तपाईँलाई पनि ठ्याक्कै 1, 2, 3 मा गएँ, त्यसपछि म गौरवजी आउनेछु, त्यसपछि अध्यक्षज्यू कहाँ आएर लगभग यसलाई हामी समापन गर्नेछौँ। सूर्यजी, के छ अब होल यो सिनेरियो कसरी जाला अगाडि, अथवा तपाईँका नजरले के देखिरहेको चाहिँ छ? धेरै लामो समय नलिएर कृपया निचोडमै ठ्याक्कै 2 मिनटमा चाहिँ सिध्याइदिनु हुन अनुरोध गरेँ।
हजुर, एकदमै धन्यवाद। खास त मैले अघि पनि भनेको वाक्यांशबाट यो प्रश्नको पनि जवाफ दिन्छु। हाम्रा लागि चाहिँ फागुन 21 गते निर्वाचन होइन, तबसम्म विद्रोहकै समय हो, जसले जेनजी विद्रोहलाई हामीले साथ सपोर्ट गरेका छौँ। हाम्रा लागि चाहिँ फागुन 21 सम्म विद्रोह छ। हामी अहिले पनि विद्रोहकै मैदानमा छौँ। चुनावको कुरा गरिहाल्ने बेला हामीले भएको छैन, किनभने यहाँ हजारौँ घाइते साथीहरूको कुरा छ, अहिले गिरफ्तार गरिएका साथीहरूको कुरा छ। जस्तै आन्दोलन प्रक्रियाले हुने होइन नि, आन्दोलन परिस्थितिले हुने हो नि। परिस्थितिमा जल्छन्, मारिन्छन्, यिनीहरूले मारे निर्मम तरिकाले, टाउको र छातीमा गोली हानेर मारे। त्यसकारण परिस्थितिको त आकलन गर्ने हो नि त राज्यले, है। अहिले उल्टो विद्रोहका कैयौँ भाइ बहिनीहरूलाई गिरफ्तार गरिनु, गिरफ्तारको धम्की दिनु। त्यसकारण सरकार विद्रोहपछि जन्मेको सरकार त हो, तर यसले ठिक ढङ्गले काम गरिरहेको छैन है। यसको पनि खबरदारी गरिरहनु पर्नेछ। हामीले कहाँनिर उभिएर गर्नुपर्ने हो, कसको अगाडि औँला ठडाएर गर्नुपर्ने हो, यो गरिरहनु पर्नेछ। यसका लागि हाम्रो डेडलाइन फागुन 21 सम्म हो। यो आन्दोलनको परिपाटीको कुरा भयो। अर्को, म 6 वर्षको हुँदा मेरो निर्वाचन क्षेत्रमा निर्वाचन लडिरहेको व्यक्ति सम्भवतः म चुनाव लडेँ भने यसपटक पनि चुनाव लड्छ भनेको हामी बङ्गलादेशको कुरा गर्छौँ। बङ्गलादेशमा अवामी लिगलाई त प्रतिबन्धै लगाएर चुनावमा जाने गरी प्रयास गरिरहेको छ नि त। अनि हामीले फेरि झापाबाट केपी ओली जिताउनलाई, सुर्खेत 1बाट पूर्णबहादुर खड्का जिताउनलाई, अनि किन फेरि काङ्ग्रेस एमाले माओवादीलाई? ठिक छ, हामी बहुलवादमै विश्वास गर्छौँ। हामीलाई काङ्ग्रेसभित्रको जेनजी आयो हुन्छ नि त, सकारात्मक सोचको मान्छे आयो हुन्छ नि त। म जन्मेर 6 वर्षको हुँदा चुनाव जितेको मान्छे आज पनि चुनाव लडिरहन्छ। यसपालि त अझ गजब हुनेवाला छ, अब कार्यभागै पाइसकेपछि त। त्यसकारण हाम्रो विद्रोह कहीँ यिनीहरूलाई प्रतिबन्धमा पनि थियो, कहीँ यिनीहरूलाई रोक्नमा पनि थियो। फेरि यिनीहरूसँगै फागुन 21तिर आएर भिडन्त गर्नुपर्ने अवस्था भयो भने त त्यो हाम्रो आन्दोलनको मर्म, जेनजी विद्रोहको मर्म होइन भन्ने मलाई लाग्छ। त्यसकारण हाम्रा लागि अहिले चुनावभन्दा पनि बढी टार्गेटेड कुरा काङ्ग्रेस एमाले माओवादी इतरका मानिसहरू र तपाईँ हामी स्वतन्त्र दलको झोला फ्याँकेकाहरू नबोकेकाहरू एक ठाउँमा आउने फोरम बनाउनु छ। यसका लागि चाहिँ बरु यो स्वतन्त्र नागरिक मञ्चले अभ्यास गरोस्, पहल गरोस्। शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
धन्यवाद, धन्यवाद। म गौरवजी कहाँ आएँ? गौरवजी, होला त निर्वाचन 21मा अथवा मान्लान् त के अरे फालिएलान् त दलहरू?
निर्वाचन भनेपछि तपाईँको कस्तो निकास दिने त निर्वाचनले हो, तर कस्तो खालको हिसाबले गर्ने भन्ने खालको कुरामा धेरै भर पर्छ कि। अब म फेरि आएर त तपाईँलाई शिक्षामै जोडेँ है। अब यो समाज कस्तो भइदियो भन्नुहुन्छ भने सुरुको टाइममा चाहिँ एउटा जेनेरेसनले एउटा टाइपको शिक्षा पायो, जस्तै हामीले सामाजिक शिक्षा पायौँ, नैतिक शिक्षा पायौँ, इतिहास सिक्यौँ, त्यसपछि आयो ओहो यो त बुर्जुवा शिक्षा भन्दै हेर्नु है, त्यसपछि खोइ के पढाए पढाए यिनीहरूलाई त केही पनि थाहा नै छैन, ल मार्यो। अब त्यसपछि कस्तो खालको नेतृत्व चयन गर्ने त है, त्यतिकै आन्दोलन त हुँदैन होला है। अनि अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि निकास कुनै पनि चिजमा चयन गर्नको लागि निर्वाचन हुन्छ भने है, निर्वाचन अब डाक्टरले जाँच्दाखेरि उसको सर्टिफिकेट चाहिने, प्लेन उडाउनेले सर्टिफिकेट चाहिने, देश चलाउनेलाई सर्टिफिकेटै नचाहिने, त्यस्तो पनि हुन्छ। तिनीहरूको पनि जाँच लिनु पऱ्यो नि त कि त। अनि प्र्याक्टिस भएको छ है, अमेरिकामा त डिबेट हुन्छ नि त। सरले भन्नुभयो भुटान किन माथि गयो, मेरिटोक्रेसीको बेसिसमा डेमोक्रेसी हुन्छ। सो त्यसैले हाम्रो नेपाललाई चाहिएको के हो भन्दाखेरि डेमोक्रेसी होइन क्या। डेमोक्रेसी भने धेरै पुरानो टर्म हेर्नुहोस् है, यो डेमोक्रेसी टर्म भनेको त तपाईँको प्लेटोले रिपब्लिक भन्ने उसमा किताबमा कोइन गरेको टर्म हो, 6 10 उसमा डेमो भनेको पिपल, क्रेसी भनेको ऊ, त्यसै क्रेसी भनेको रुल। हामीलाई चाहिँ नेपाल क्रेसी के, नेपालले बनाउने, नेपाललाई सुहाउँदो सबैले भन्नुभएको त्यस्तो क्रेसी। त्यो भनेको के हो भन्नु चाहिँ मलाई लाग्छ भने तपाईँको चुनावमा चयन गरिने मान्छेहरू पनि कुनै न कुनै एउटा चाहिँ तपाईँको परीक्षा उत्तीर्ण गरेर आउनु पर्यो। त्यसको लागि निर्वाचन आयोगले 5 वर्षमा एकचोटि एक्टिभ भएर चुनाव मात्रै गराउने होइन, इयर राउन्ड एक्टिभ हुनु पर्यो। राजनीतिक शिक्षा त्यही हिसाबले दिनु पर्यो, एउटा कुरा यो। अर्को ब्युरोक्रेसीमा पनि प्रब्लम छ भन्छौँ नि, 5-5 वर्षमा इलेक्सन हुन्छ भने 5-5 वर्षमा टेस्ट लिउन तिनीहरूको पनि, जसले फर्स्ट गर्छ त्यो प्रमुख सचिव, जो सेकेन्ड हुन्छ त्यसपछि सहसचिव हुनु पर्यो नि त्यस्तो होइन र, त्यो गरौँ। अब अर्को कुरा चाहिँ अहिलेको लागि निकास के त भन्दाखेरि हामीले नमस्कार हाम्रो सबैजनालाई यो सुझाव, मिटिङ हुन्छ, सल्लाह सुझाव सबैसँग लिन्छ। अब यसको एउटा रूप परिवर्तन गर्नु पर्यो क्या, यो मिटिङको सट्टामा वर्कसप होस् क्या, बुझ्नु भएन, सबैको कुरा आओस्, त्यो कुरा लगेर ल है यो कुरा भनेर दिँदा एकदम वैध कुरा हुन्छ क्या त्यो होइन। वर्कसपमा जानु पर्यो अबको मोडल। त्यो भनेपछि ल हेर सबैको भोइस यसमा डिस्कर्डबाट चुज गरेको सुशीला कार्की हो नि त होइन, त्यसलाई पोजिटिभली पनि हेरौँ न है, त्यसरी पनि हुँदो रहेछ नि त इलेक्सन, हेर्नु त केही पनि चाहिँदैन रहेछ त, ल हेर त कस्तो मजा। भनेपछि हामीले अब चाहिँ प्रधानमन्त्रीले कसैको राय लिन सक्छ भने डिस्कर्डबाट लिनु पर्दैन, त्यहाँ पनि त टेक्नोलोजी होला नि त होइन, यत्रो टेक्नोलोजीको टाइममा। सो त्यसले गर्दाखेरि हामीले यत्रो रिसर्चका कुरा गर्छौँ, यता कुरा गर्छौँ, यसलाई समग्र रूपमा एउटा वर्कसप कन्डक्ट गरौँ, त्यसको बेसिसमा चाहिँ रिजल्ट ल्याउँ र त्यो वैध रिजल्ट हुन्छ क्या, एकदमै अथेन्टिक हुन्छ, त्यसले एउटा दिन्छ।
म निस्किन आँटेँ, अब सकिन आँटेँ कार्यक्रम, लास्ट होटलमा कन्ट्रोल गर्छ। होइन, त्यो सोचेभन्दा अलिकति फरक तरिकाले भयो कार्यक्रम।
सो त्यसको बेसिसमा अनि हरेक निकायलाई एक्टिभ गर्न सकिन्छ र निकास त पछि गएर चुनावबाटै हुन्छ।
बिर्तिँदै बिर्तिँदै आउँछु आउँछु, म अब निस्किन्छु।
र त्यसैले यहीँबाट म के भन्न चाहन्छु भन्दाखेरि हामी चाहिँ हामी सबैजना निर्वाचन चुनाव त चाहेकै हो, तर चुनाव भन्ने शब्द चुन्ने प्रक्रिया, चुनाव कसकोलाई चुन्ने त होइन, जान्ने गर्न सक्ने मान्छे, जानेका मान्छेलाई चुन्ने हो नि त।
त्यहीँनिर होइन होटलमा?
मन लाग्ने आहा मेरो मान्छे भनेर त्यसलाई धेरै भोट दिएर गएपछि त उसले के गर्छ त होइन। डेमोक्रेसी त्यो सही सिस्टम हो। त्यसैले मेरिटोक्रेसी बिफोर डेमोक्रेसी हुनु पर्यो क्या। त्यसलाई हामी सबैले नेपाल क्रेसी भन्नु पर्यो र डेमोक्रेसी भनेको ग्रिसमै छोडिदिनु पर्यो। हेर्नुहोस् होइन, त्यो नेपाल क्रेसी सबैभन्दा त नेपाल क्रेसी हो, त्यो हो क्या। त्यो डेमोक्रेसी भनेको उनीहरूले हो। धन्यवाद।
ल, म अध्यक्षज्यू कहाँ आएँ? अध्यक्षज्यू, तपाईँ जनप्रतिनिधि हो, अब के छ यो हामी सबै स्वतन्त्रहरूलाई एक ठाउँमा राखेर यसको नेतृत्व गर्ने बेला आएन र के छ स्थिति? अब त नेतृत्व गर्नु पर्ला नि, यसको केही रोक्या छ कसै चिजले? किन भनेपछि म यसको फेरि फ्ल्यासब्याकमा पनि जान चाहन्छु। हर्कजीले पार्टी खोलिसक्नुभयो, गोपी दाई अलिकति बिरामी हुनुहुन्छ, बालनजी बालनै हुनुहुन्छ, उहाँ कहाँ हुनुहुन्छ मलाई पनि थाहा छैन, कसैले देखाएको चाहिँ छैन, राइट? सो अब बचेको चौथो तपाईँ हो। म सङ्घीय र माथि प्रदेशको स्वतन्त्रतिर गइनँ, स्थानीय तहको जल्दो बल्दो जिउँदो र सशक्त तपाईँ नै हो। के छ अब नेतृत्व? सबै साथीहरूलाई हामी त नेतृत्व, तपाईँको नेतृत्व तयार के अरे स्वीकार्न तयार छौँ, के कसैले रोक्ला जस्तो छ र?
डबरजीलाई यो आत्मविश्वास र यो महत्त्वपूर्ण समर्थनको लागि धन्यवाद पनि दिन चाहन्छु। वक्ता साथीहरूले र शुभेच्छुक मित्रहरूले जे टिप्पणी गर्नुभएको छ त्यसको लागि म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। हामी अगाडि पल्ट रहेका साथीहरू जान्ने र त्यताबाट प्रश्न गर्ने साथीहरू नजान्ने भन्ने अर्थमा पक्कै पनि होइन। यो एउटा व्यवस्थापनलाई सहज गर्नको लागि गरिएको प्रबन्ध हो जस्तो मलाई लाग्छ। मैले चाहिँ यहाँ तीनवटा विषय अहिलेको यो विकसित सन्दर्भमा यसको सहजीकरणको लागि तीनवटा कुरा गर्नुपर्छ जस्तो लाग्छ। सबैभन्दा पहिला चाहिँ मैले सुरुमै भने जस्तो यो अहिलेको सरकारले आफूलाई वैध मान्छ कि अवैध मान्छ? वैध मान्छ यदि भने कोहीसँग नसोधिकन भ्रष्टहरूलाई जेल हाल्नुपर्छ। हाम्रा घाइतेहरूको उपचार जसरी अरू आक्रमणमा परेर विदेशमा उपचार गर्दैछन् त्यसै गर्न हाम्रा पनि साथीहरूको उपचार उच्चस्तरीय ठाउँमा हुनुपर्छ। दोस्रो कुरा, भ्रष्टहरूको हामीले चाहिँ विभिन्न निकायहरू, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका जलेको विषयलाई जेन-जीको एउटा थाप्लोमा पारिदिएर उन्मुक्ति दिने विषय हुँदैन। त्यो भदौ 23 वा भदौ 24 दुई दिनको परिणाम होइन। बारम्बार बारम्बार हरेक पटक हरेक ठाउँ पढ्दा लेख्दा, स्वास्थ्य उपचार लिँदा, रोजगारीको लागि जाँदा, कतै उम्मेदवार बन्दा, कोही आवेदक बन्दा हामीले अहिलेसम्म जे चिज जुन वितृष्णा जुन हामीले दोस्रो दर्जाको नागरिकको रूपमा आफूलाई पायौँ नि, म होइन, तपाईँ मात्रै होइन, अधिकांश नेपालीहरूले जे अनुभूति गर्यौँ त्यसको परिणाम हो त्यो। त्यो परिणामलाई स्वीकार गर्नुपर्छ। फेरि पनि यसले गर्यो, त्यसले गर्यो, अर्कोले गर्यो, त्यो छुट अब कसैलाई पनि दिनु हुँदैन। र संविधानको मर्मको प्रतिनिधित्वको कुरा गर्ने हो भने नेपालको संविधानको प्रस्तावनादेखि लिएर 35वटा भाग र 309वटा चाहिँ दफासम्म पुग्दा यसले अधिकार र कर्तव्यको मात्रै कुरा गरेको छैन, यसले हाम्रा थप जिम्मेवारी पनि यसले बोलेको छ। तर यो संविधानले भनेका विषयवस्तुहरू जे दफामा लेखिएका छन् ती कुराहरूलाई कार्यान्वयन गर्ने निकायले, एजेन्सीहरूले के अक्षरशः पालना गरे त? कहाँनिर भनेको छ समानुपातिक समावेशितामा आफ्नै श्रीमतीलाई मात्रै उम्मेदवार बनाउनुपर्छ कहाँ भनेको छ? कहाँनिर भनेको छ न्याय सेवाबाट चाहिँ तपाईँको चाहिँ जिल्लाको अदालतको न्यायाधीशहरू अथवा चाहिँ सर्वोच्च अदालतको न्यायाधीशहरू मनोनयन गर्नुपर्ने ठाउँमा आफ्नै पार्टीको नेता कार्यकर्तालाई मात्रै गएर कहाँनिर भनेको छ? संवैधानिक आयोगहरूका प्रमुखहरू, प्रतिनिधिहरू दलको मात्रै छप्पर रूपमा राखेर चाहिँ बनाउने कहाँ भनेको छ? संविधानको कहाँनिर लेखेको छ हामीले देखाउनु पर्यो। त्यस कारणले गर्दा आफूलाई पाएक पर्ने गरेर व्याख्या गर्नु। मैले मलाई निकै धेरै चिन्ता छ यो विषयमा कि अहिले धेरै मन्त्री परिषदका निर्णयहरू अदालत मार्फत निस्तेज गर्दै आइएको छ। भोलि यस्तो दिन नआओस्, कसै कसैलाई घन्टौँसम्म दिनै लगाएर बिहान सुरुमा के गरेको थिइसदेखि लिएर अन्तिमसम्मका चिजहरू पनि सोधिने, अनि जसको कारणले यो परिणाम सिर्जना भएको छ उनीहरू चाहिँ न निर्वाचनमा भाग लिनुपर्ने, न सरकारलाई मान्नुपर्ने, न कुनै नीति निर्देशन मान्नुपर्ने, अनि उनीहरूको पछाडि हामी सङ्गठित कि असङ्गठित भन्दै डराइरहनु पर्ने। अब यो डरबाट हामी मुक्त हुनुपर्छ।
त्यही त नेतृत्व
र यो राष्ट्रिय रूपमा हामीले जुन स्वतन्त्र नागरिक मञ्च भनेर हामी भन्दैछौँ, हेक्का रहोस्, आजका वामपन्थी पार्टीहरू वा प्रजातान्त्रिक पार्टीहरू जो भनिएका छन् तिनको सुरुवात पनि दुईजना चारजनाबाटै भएको हो। तर हामी असङ्गठित हौँ, यसको मतलब यो होइन कि हामी अनिर्णयित होइनौँ, हामी अचेत होइनौँ, हामीमा पनि राजनीतिक चेतना छ। त्यसकारण यसको नेतृत्व गर्ने कुरा कोही हाम्रो उमेर, हाम्रो क्षेत्र, भेग, जात जातिले हामीलाई रोक्न सक्छ जस्तो हामीलाई लाग्दैन। तर यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा अहिलेको संविधानले जे चिज भनिराखेको छ त्यसको हिसाबले भन्ने हो भने सत्तापक्ष र प्रतिपक्षको कुरा यदि गर्ने हो भने त्यो ठाउँको लागि हामीले एजेन्डामा अल्पमत र बहुमत हामी पुगौँला, तर लड्न सङ्घर्ष गर्न चाहिँ हामीले 75 जनाको बलिदानीको मात्रै विषय होइन। आजसम्म हरेक आन्दोलनमा, महिला आन्दोलन, मधेस आन्दोलन, सशस्त्र जनयुद्ध, जे नाम दिनुहोस्, प्रत्येक पटक के भन्दै आइएको छ भन्दा विदेशीले फलानु देशले सत्ता ढालिदियो, पल्टाइदियो। अब त्यो भन्ने छुट नेताहरूलाई छैन। अब भन्नुपर्छ यो सरकार कसले ढालेको? अमेरिकाले हो, चीनले हो, भारतले हो, थाहा छैन। आफ्नै दलका दशौं लाख भनेका कार्यकर्ताहरू घरबाट ननिस्केर लुकेर बसेको सम्झना छैन। यो एकचोटि राजनीतिक नेतृत्वले सिङ्गो नेपाल मेरो हो भन्नेहरूले खुला रूपले सोचेर मेरो मात्रै होइन, हामी सबै 3 करोड नेपालीको हो भन्ने ठाउँमा पुर्याउनु जरुरी छ। दोस्रो विषय, स्थानीय निर्वाचन संरचना खारेज गर्नुपर्ने विषय र सङ्घको जुन यो प्रत्यक्ष निर्वाचित र समानुपातिको कोटाको विषय छ, यसको पनि पुनर्मूल्याङ्कन, पुनर् यसको चाहिँ लेखन हुनु जरुरी छ। त्यस पछाडि अहिलेको यो निर्वाचनकै सन्दर्भमा मतदाता परिचय पत्र बनाउनुको लागि जुन धपेटी र जुन एउटा चाहिँ शास्ति बेहोर्नुपर्ने खालको कुराहरू छ र हामी चुनावमा जान चाहनेहरूलाई पनि चुनाव हुन्छ कि हुँदैन भन्ने खालको वातावरण बनाएर जुन विग्रह गराउन खोजिरहेको परिस्थिति छ, यो विषयमा यसको वैकल्पिक उपायहरू के हो त? राष्ट्रिय परिचय पत्रलाई आधार मान्ने हो कि पान नम्बरलाई आधार मान्ने हो कि नागरिकतालाई नै आधार मान्ने हो कि? हाम्रा धेरै परिचय पत्र हामीले कस्तो देख्यौँ भन्दा त्यहाँ चाहिँ कुनै मिति नलेखिकन यति वर्ष उमेर भएको भन्ने नागरिकताहरू जारी भएको त तपाईँ हाम्रै घरमा छ नि त। अनि हामी मत हाल्नको लागि चाहिँ बारम्बार गाउँ गएर चाहिँ पढाइ लेखाइ छोडेर कामकाज छोडेर मतको लागि गइराख्नु पर्ने चाहिँ किन? यो पुनः हामीले चाहिँ सोच्नुपर्ने छ। र त्यस पछाडि अहिलेसम्म यो सीमान्तकृत अर्को अर्को भन्ने नाममा जे खालको यहाँभित्र भइराखेको छ यो विषयलाई हामीले रुजु गर्नुपर्ने जरुरी छ। र सङ्घ सरकारको तर्फबाट मैले एउटा मात्रै इक्जाम्पल भने, म धेरै समय लिन पनि चाहन्न। हामीले हाम्रो पालिकामा गरेको मात्रै कुरा के थियो शिक्षाको क्षेत्रमा भन्दा अङ्ग्रेजी, गणित र विज्ञानको लागि आउने केन्द्रीय अनुदान जुन सङ्घ सरकारले दिने गर्छ त्यसलाई चाहिँ सम्बद्ध विषयका टिचरहरूलाई पढ्न पढाउन पाउने खालको मात्रै प्रबन्ध गरेका थियौँ, जहाँ हामी जान्जेलसम्म चाहिँ नेपाली, सामाजिक अरू अरू विषयको लागि चाहिँ त्यो खालको सहुलियत दिइरहेको थियो। जबकि 11-11 महिनासम्म झन्डै वर्ष दिनभरि नै अङ्ग्रेजी, गणित, विज्ञान नपढिकन जाँच दिनुपर्ने अप्ठ्यारो पनि त्यो ठाउँमा थियो। हामीले गरेको के थियो भन्दा प्रत्येक बाबु नानीलाई बस्नको लागि बेन्च र डेस्कको प्रबन्ध हामीले गरेका थियौँ। अनि विद्यार्थी भर्ना भएको विद्यार्थीले स्कुलमा बस्नको लागि बेन्च डेस्क पनि नपाउने गरेका हाम्रा सामान्य कामहरूले पनि सुदूरपश्चिम प्रदेशमै पान भन्ने एउटा संस्थाले हामीलाई अवार्ड समेत गरेको छ, जबकि त्यो कुनै ठुलो कुरा थिएन। तर सङ्घको जिम्मेवारीभित्र परेको शिक्षा, सामुदायिक विद्यालयको गुणस्तर सुधारसँग सम्बन्धित कुरा, स्वास्थ्यको गुणस्तर सुधारसँग सम्बन्धित कुरा, शिक्षा, स्वास्थ्य, रोजगारी अथवा चाहिँ कालोपत्रे सडक, अन्य विविध विषयहरूका सन्दर्भहरू सङ्घ सरकार आफ्नो अथोरिटीमा हो भनेपछि त कार्यान्वयन गरेर लगेर जानु पर्यो नि। त्यो खालको दबाब दिन हामीले जरुरी छ। र तेस्रोमा चाहिँ हामीले संस्थागत सुदृढीकरणको कुरालाई चाहिँ हामीले जोड दिनु जरुरी छ। त्यो संस्थागत सुदृढीकरणभित्र संवैधानिक आयोगहरूलाई त्यहाँ चाहिँ उहाँहरूको योग्यता अनुसारले कामको जिम्मेवारी दिने विषयदेखि लिएर यो जुन सुरक्षा निकायका चाहिँ तपाईँको राष्ट्रिय अनुसन्धानदेखि लिएर सम्पत्ति शुद्धिकरण धेरै विषयहरूलाई प्रधानमन्त्रीको चाहिँ नेतृत्वमा राखेर जुन खालको प्रपञ्चहरू गरिराखेको थियो, यसलाई अब हामीले संवैधानिक रूपमै खुला गरेर अगाडि बढ्नु जरुरी छ। सामाजिक सुरक्षा भत्ताको नाममा, अहिले अपाङ्गताको नाममा, ज्येष्ठ नागरिकको नाममा, अरू विभिन्न नाममा हाम्रो पालिकाको हेऱ्यो भने दशौं करोड पैसा गइराखेको छ। तर अघि साथीहरूले भन्दै हुनुहुन्थ्यो रोजगारी सिर्जना गर्नुपर्ने ठाउँमा प्रधानमन्त्री स्वरोजगार अन्तर्गत बेरोजगार युवाले वर्षभरि 90 दिन काम गर्नको लागि यो सरकारले सहुलियत दिइराखेको छ। त्यसमा पनि 7,000ले फर्म भर्दा 100 जना मान्छेलाई पुग्ने पैसा चाहिँ गइराखेको छ 90 दिनको लागि। अब कहाँनिर चाहिँ यहाँ बेरोजगारी अन्त्यको कुरा हुन्छ, कहाँनिर उद्यमशीलता विकासको कुराकानी हुन्छ। त्यस कारणले गर्दा हामीले यी सबै विषयलाई नयाँ रूपले सोचेर जानुपर्ने त जरुरी छँदै नै छ। यी सबै चिजको लागि सर्वपक्षीय संवाद र सहमतिहरू अगाडि बढाउँदै जानु जरुरी छ। त्यसको लागि हामी सबै स्वतन्त्र विचार बोकेका तर यो राष्ट्रिय भावनाबाट विचलित नभएका, यो देशमा भिसा लागे पनि नलागे पनि, रोजगारी पाए पनि नपाए पनि बस्न चाहने मन भएका तपाईँ हामी सबै साथीहरूले जुट्नुपर्ने जरुरी छ। र यहाँ अघि केही थोरै खर्चको कुरा पनि आएको छ।
सुन्न चाहेको जुट्न जरुरी छ, त्यसको नेतृत्व लिन पनि तयार छु भन्ने हो हामीले शब्द सुन्नु।
मैले मात्रै भन्न खोजेको कुरा के थियो भने हामी अरूभन्दा पृथक यदि देखिने हो भने हामीले सामूहिकतामा विश्वास गर्नु जरुरी छ र सामूहिकताले गरेको निर्णयलाई कोही एउटा व्यक्तिले म गर्दिनँ भन्न पाउँदैन, त्यसलाई सामूहिक रूपले बोकेर जानुपर्छ। म यो सम्मेलनको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद, धन्यवाद। म अघि वकिल साहबले आफ्नो मलाई लाग्छ बिट मारिसक्नु भएको छ, केही छ र सर? एकै मिनट हजुरलाई, एकै मिनट, त्यसपछि म डाक्टर काफ्री सर कहाँ आएर म यसलाई समापन गर्नेछु।
हस्, आदरणीय आज यो दिनभरिको समय दिएर यति चिन्तित भएर बस्नुभएका सबैलाई फेरि पनि यो सन्ध्याकालीन नमस्कार। मैले अब धेरै कुरो केही छैन, मोटामोटी अब हामी सबैले यस्तो यस्तो हुनुपर्छ भनेर जति साथीहरूले भावना व्यक्त गर्नुभयो, अहिले भर्खरै मेयरज्यूले पनि व्यक्त गर्नुभयो, यो सबै कुरामा मेरो सहमति छ। तर त्यो सबै गर्नुपर्छ भनेको कुरा गर्न के गर्नुपर्छ भन्दा संविधान संशोधन गर्नुपर्छ, निर्वाचन प्रणाली फेर्नुपर्छ, न्यायपालिकामा चाहिँ राजनीतिक व्यक्ति नजानको लागि न्याय परिषदको संरचना फेर्नुपर्छ, त्यसपछि तपाईँको हरेक कुरा त तपाईँको त्यहीँ फेर्नुपर्छ नि त। त्यो फेर्नको लागि के गर्नुपर्छ भन्दा दुईटा मात्र बाटो छ। या अब फेरि यत्रो जेनजीले तपाईँको चाहिँ आन्दोलन गर्यो, देशभरि तपाईँको चाहिँ तहसनहस हुने अवस्था सिर्जना भयो, दलहरू विघटनै भयो भन्यौँ हामीले, तर विघटन केही घन्टाको लागि भयो। फेरि यो युद्ध हुँदा पहिला दैत्य गुरु शुक्राचार्यले सञ्जीवनी छर्किए जस्तो यहाँ त तपाईँको राष्ट्रपतिज्यूले के के गरेर जुक्ति निकालेर छर्किदिनु भयो, फेरि बिउते। त्यो त अब फेरि विघटन गराउनको लागि त तपाईँको यो संविधान फेर्नको लागि त कि अस्तिको भन्दा नि अझ हायर स्केलको के आन्दोलन चाहियो, अनि मात्रै अब संविधान चेन्ज हुने भयो। होइन भने त ब्यालेटबाटै गएर चेन्ज गर्नु पर्यो। ब्यालेटबाटै जाने हो भने अहिलेको संविधान फेर्नलाई के गर्नुपर्छ त भन्नेतिर हामीले विचार गर्नु पर्यो नि त। यो संविधान फेर्नलाई प्रदेश त खारेज हुनुपर्छ हामी भन्छौँ, तर प्रदेशमा तपाईँको प्रतिनिधित्व भएर प्रदेशको समेत मत ल्याएर प्रदेशमा समेत मतबाट बन्ने राष्ट्रिय सभामा समेत तपाईँले 2/3 बहुमत पाएपछि मात्रै यो संविधान फेरिन्छ साथीहरू। त्यसकारण भावनात्मक रूपमा हामीले कुरा राख्नु अलग कुरा हो, टेक्निकल्ली साँच्चीकै समाधान ल्याएर यो संविधान साँच्चीकै फेरेर हामीले भने जस्तो नै बनाउनको लागि चाहिँ स्थानीय तहमा निर्दलीयताको रूपमा अहिले हामीले जे भनेको छौँ त्यो अभ्यास गर्दै प्रदेश र तपाईँको अहिले ट्याक्टिकल्ली पनि भोलि तपाईँले संविधानमा यो फेर्ने।